सम्बन्धी 10वटा प्रश्नहरू। मरुभूमि सम्बन्धी 10वटा प्रश्नहरू र उत्तरहरू। मरुभूमि भनेको के हो? मरुभूमि भनेको जहाँ खेतीपाती हुँदैन, जहाँ शुष्क रहन्छ र पानी पनि हुँदैन, त्यो ठाउँलाई मरुभूमि भनेर चिनिन्छ। अर्थात् पानी नभएको ज्यादै शुष्क र अनुर्वर जमिनलाई मरुभूमि भनिन्छ। जहाँ त्यस्तो हुन सकेपछि मानिसहरूको बसोबास पनि कम हुन्छ। त्यस्तो ठाउँमा पानी नभएपछि बाँच्नै सकिँदैन, पानीहरू बाँच्नै सक्दैन र पानी नभइकन जमिन पनि उर्वर हुँदैन। जमिनमा पनि उर्वर हुनको लागि खेतीपाती हुनको लागि पानी चाहिन्छ। त्यस्तो ठाउँ नभएको ठाउँलाई मरुभूमि भनेर चिनिन्छ। मरुभूमि एकदमै चट्टानै चट्टान भएको हुन्छ या बालुवा बालुवा भएको ठाउँ हुन्छ। ठाउँलाई मरुभूमि भनेर चिनिन्छ। कुन महादेशमा मरुभूमि छैन? तपाईँले पनि प्रश्नको उत्तर थाहा पाउने कोसिस गर्नुहोस् अथवा थाहा पाए भए त्यो मनमा नगुन्नु। कुन महादेशमा मरुभूमि छैन? मरुभूमि नभएको महादेश कुन? उर्वर भूमि, एकदम पहाडी रुखो, धेरै बसोबास भएको र पहाडीहरू पनि बसोबास लायक एकदम राम्रो ठाउँ पृथ्वीभरिमा कुन महादेश हो? यसको बारेमा हामी विज्ञ हुनुपर्छ, जान्नुपर्ने हुन्छ, जानकारी राखेको राख्नुपर्ने हुन्छ। त्यस्तो महादेश भनेको युरोप महादेश। युरोप महादेशमा एकदम उर्वरा भूमि छ, त्यहाँ पानी पनि प्रशस्त छ, त्यहाँ जीवहरू पनि प्रशस्त छन्, त्यहाँ उत्पादन पनि प्रशस्त हुन्छ र अनाजहरू पनि प्रशस्त उत्पादन हुन्छ र त्यस्तो महादेश एकदमै उर्वरयुक्त महादेश भनेको युरोप महादेश हो। र त्यो महादेशमा एकदमै धेरै भूमि, एकदमै धेरै भूमि छ अर्थात् त्यहाँ मरुभूमि नै छैन। त्यसैले युरोप महादेशमा मरुभूमि छैन। नेपालको मरुभूमि भन्नाले कुन ठाउँलाई चिनिन्छ? नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? जहाँ खेतीपाती हुँदैन, जहाँ पानीहरू हुँदैन, जहाँ शुष्क रहन्छ, बालुवा बालुवा भरिएको छ, जहाँ बालुवा बालुवा भरिएको छ, जहाँ शुष्क छ, त्यहाँ कुनै पनि प्रकारको काम हुँदैन अर्थात् खाना अन्नहरू उत्पादन हुँदैन, त्यहाँ एकदमै बसोबास गर्नु लायकको स्थान छैन। त्यो कुन ठाउँ हो भनेर हामीले चिन्नुपर्ने हुन्छ। यो नेपालको कुन ठाउँ होला भनेर हामीले चिन्नुपर्ने हुन्छ। त्यो हो नेपालको मुस्ताङ। नेपालको मुस्ताङ जिल्लामा मरुभूमि छ, मरुभूमि छ। नेपालको मरुभूमि भनेर चिनिन्छ। नेपालको मुस्ताङ जिल्लालाई मरुभूमि भनेर चिनिन्छ। मरुभूमि भनेर चिनिन्छ। मरुभूमि छ, मुस्ताङमा मरुभूमि रहेको छ। मुस्ताङ जिल्लामा, नेपालको मुस्ताङ जिल्लामा मरुभूमि युक्त जिल्ला भनेर चिनिन्छ। सामान्यतया मरुभूमि कति प्रकारका हुन्छन्? मरुभूमि कति प्रकारका हुन्छन् त? अब खेती नहुने ठाउँ त दुई प्रकारको हो। एउटा पानी नहुने ठाउँमा खेती हुँदैन, एउटा बालुवा बालुवा भएको ठाउँमा खेती हुँदैन भने अर्को चट्टान ढुङ्गै ढुङ्गा भएको ठाउँमा पनि खेती हुँदैन। यसरी दुई ठाउँमा खेती नहुँदा अब मरुभूमि भन्दा हामीले कस्तोलाई भनिन्छ? खेती हुँदैन, बसोबास गर्न उपयोगी हुँदैन भने चट्टानै चट्टान भएको ठाउँमा पनि खेती हुँदैन। त्यस्तै बालुवा बालुवा भएको ठाउँमा, पानी नभएको ठाउँमा पनि मरुभूमि हुँदैन। त्यसैले मरुभूमि दुई प्रकारको हुन्छ, एउटा चट्टानयुक्त, अर्को बालुवायुक्त मरुभूमि गरेर दुई प्रकारको मरुभूमि हुने गर्दछ। त्यस्तो मरुभूमिमा कुनै प्रकारको खेतीपाती अर्थात् कुनै प्रकारको मानव बस्ती बसाउन सकिँदैन, सके पनि अप्ठ्यारो हुन्छ, दुःख हुन्छ। र त्यस्तो ठाउँ, त्यस्तो मरुभूमि दुई प्रकारको हुन्छ, एउटा चट्टानी मरुभूमि, अर्को बालुवायुक्त मरुभूमि। एउटा चट्टानी, अर्को बालुवायुक्त मरुभूमि गरेर दुई प्रकारको मरुभूमि हुने गर्छ। अब एउटा मलाई यो विश्वमा भएको सहारा मरुभूमि, सहारा भनेको सबभन्दा ठुलो मरुभूमि हो। यो कहाँ छ, यो कहाँ पर्दछ भनेर हामीले जानिराख्नुपर्ने हुन्छ। यो सहारा मरुभूमि भनेको सहारा मरुभूमि कुन ठाउँमा पर्दछ? सहारा मरुभूमि भनेको विश्वको कुन सबभन्दा ठुलो मरुभूमि। यहाँ जीवहरूको अस्तित्व सम्भव छैन, यहाँ एकदमै बालुवा बालुवा छ, चट्टानै चट्टान भरिएको छ, पानी छैन, त्यस्तो ठाउँ छ जहाँ जुन सबभन्दा ठुलो क्षेत्र ओगटेको छ त्यस्तो ठाउँ कहाँ हो भनेर हामीलाई प्रश्न गरियो भने यसको उत्तर पाउन सजिलै छ। र जान्नेले यो मन दिनु होला, नजान्नेले यसको उत्तर पाउने कोसिस गर्नुहोस्। यसको उत्तर भनेको हो उत्तर अफ्रिका पर्दछ। सहारा मरुभूमि उत्तर अफ्रिकामा पर्दछ, जुन एकदमै ठुलो मरुभूमि हो, यो विश्वकै ठुलो मरुभूमि भनेर चिनिन्छ। त्यसैले सहारा मरुभूमि उत्तर अमेरिकामा पर्दछ। उत्तर अमेरिकामा सहारा मरुभूमि पर्दछ, जहाँ बालुवा बालुवा छ, चट्टानै चट्टान छ, पानी छैन, एकदम शुष्कै शुष्क छ भने त्यस्तो ठाउँ सहारा मरुभूमि हो, यो उत्तर अमेरिकामा पर्दछ। अर्को छ सहारा मरुभूमिको क्षेत्रफल कति वर्ग किलोमिटर छ? सहारा मरुभूमिको क्षेत्रफल कति वर्ग किलोमिटर होला? तपाईँले अनुमान गर्नुहोस्, सोध्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, सकेसम्म पढेको भए याद गर्नुहोस्, अथवा कति जानकारी भयो भने याद गर्नुहोस्। अनि त्यो सहारा मरुभूमि कति वर्ग किलोमिटर छ भनेर हामीलाई सोधियो भने हामीले त्यसको प्रश्नको जवाब दिनुपर्ने हुन्छ, जुन 94 लाख वर्ग किलोमिटर रहेको छ। सहारा मरुभूमिको क्षेत्रफल 94 लाख वर्ग किलोमिटर रहेको छ। 94 लाख वर्ग किलोमिटर भनेपछि यतिका ठुलो क्षेत्रफलमा सहारा मरुभूमि रहेको छ। र यत्रो मरुभूमिमा मान्छेको जीविका चल्दैन, के हुन्छ, दुःख मात्रै छ। र यो उजाड क्षेत्र रहेको छ, यो मरुभूमि दुःखदायी रहन्छ। त्यसैले 94 लाख वर्ग किलोमिटरमा सहारा मरुभूमि क्षेत्र फैलिएको छ। तकलामाकन नामक मरुभूमि कहाँ रहेको छ? तकलामाकन नामक मरुभूमि कहाँ ठाउँमा रहेको छ अथवा कुन विश्वमा कुन कहाँ रहेको छ भनेर हामीलाई सोधियो भने त्यसको उत्तर हामीले दिन सक्नुपर्छ। त्यसको उत्तर हो के होला भन्ने जान्ने कोसिस, बुझ्ने कोसिस गर्नुहोस् नजानेमा। यसको उत्तर म दिन्छु र यसको उत्तर हो तकलामाकन मरुभूमि चिनमा रहेको छ। चिनमा तकलामाकन मरुभूमि रहेको छ। मोजामी मरुभूमि कहाँ अवस्थित छ? मोजामी मरुभूमि कहाँ अवस्थित छ भनेर हामीलाई प्रश्न आयो भने यसको उत्तर हामीले पाउने कोसिस गर्नुपर्छ, दिने कोसिस गर्नुपर्छ, जान्नुपर्छ, जानकारीहरू लिइराख्नुपर्छ। यस्ता प्रश्नहरू जानियो भने हामीहरूलाई कसैले सोध्यो अथवा कुनै ठाउँमा गएर कुनै कुराहरू जानकारी चाहिरह्यो भने कसैले अन्जान छन् त्यसलाई जानकारी दिनुपर्छ र आफूले जानकारी राख्नुपर्छ। र यो काम लाग्ने चिज हो भने यिनीहरू खुब यिनी काम लाग्ने जानकारी राख्नुपर्छ। यो मोजामी मरुभूमि कहाँ अवस्थित छ भनेर सोध्यो भने यो मोजामी मरुभूमि अमेरिकामा अवस्थित छ। अमेरिकामा अवस्थित छ भनेर हामीले प्रश्न जवाब दिनुपर्ने हुन्छ। यसको उत्तर हो मोजामी मरुभूमि अमेरिकामा अवस्थित छ। मोजामी मरुभूमि अमेरिकामा अवस्थित रहेको छ। मोजामी मरुभूमिको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? मोजामी मरुभूमिको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेर प्रश्न गरियो भने त्यसको उत्तर हामीले दिनुपर्ने हुन्छ। यसको उत्तर हो होला कति होला भनेर अनुमान गर्नुपर्छ, आफूले पनि सोच्नुपर्छ, जान्नुपर्छ र सम्झेको कुराहरू याद गर्नुपर्छ, पढेको कुरा याद गर्नुपर्छ र कसैबाट जानकारी छ भने त्यो पनि याद गरेर आफ्नो मनमा राख्ने कोसिस गर्नुहोस् र नजानेमा यसको उत्तर हो मोजामी मरुभूमिको क्षेत्रफल भनेको 35,000 वर्ग किलोमिटर क्षेत्रफलमा ओगटेको छ। यो मोजामी मरुभूमि 35,000 वर्ग किलोमिटर क्षेत्रफलमा ओगटेको छ। र थार मरुभूमि कहाँ पर्दछ भनेर उत्तर प्रश्न गर्यो भने त्यसको उत्तर पनि हामीले दिनुपर्ने हुन्छ। थार मरुभूमि कुन ठाउँमा?
दिनुपर्ने हुन्छ। त्यसको उत्तर के होला भनेर हामीले एकछिन अनुमान लगाउँ र अनुमानको भरमा मात्रै हुँदैन, र यसको चाहिँ सही सटिक उत्तर हुनुपर्छ। त्यो कहाँ रहेको छ थार मरुभूमि भनेर सोध्यो भने त्यो थार मरुभूमि भारतको राजस्थानमा पर्दछ। भारतको राजस्थानमा थार मरुभूमि पर्दछ। यहाँ हाम्रो भारतको छिमेकी राष्ट्र भारतमा थार मरुभूमि पर्दछ, राजस्थानमा अवस्थित छ। राजस्थानमा पर्दछ, राजस्थानमा अवस्थित छ। थार मरुभूमि भारतको राजस्थानमा अवस्थित रहेको छ। थार मरुभूमिको क्षेत्रफल कति क्षेत्रफलमा अवस्थित छ? थार मरुभूमि कति क्षेत्रफलमा अवस्थित छ भनेर कसैले प्रश्न गर्यो भने त्यसको उत्तर हामीले दिनुपर्छ, जुन यस प्रकार रहेको छ। थार मरुभूमि 2,60,000 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित छ। थार मरुभूमि